यो मुनि बालासङ खोला। त्यो डल्लै टिप्नु डल्लै। त्यो जाउँ, हिँड घर। जाउँ आऊ। हिँड न हिँड। र गुड मर्निङ गाइस है, आजको भ्लगमा चाहिँ हामी चाहिँ जाँदैछौँ ससुराली, म अनि छेवाङ। छेवाङ चाहिँ यहाँ चाहिँ ऊ उपद्रो गर्दैछ। हेलो गरिदेऊ। यहाँ छुर्पी निकालेर खाँदैछ रक्षा। अन्त रक्षा हामी चाहिँ तिनजना जाने। र गाइस वाङछेन चाहिँ स्कुल गइसकिसकेको छ, ऊ चाहिँ हो, उसको चाहिँ इक्जाम हुन आँटेको छ नि त, त्यही भएर ऊ चाहिँ स्कुल जान आँटेको, स्कुल गइसकिसकेको छ। र अब हामी तिनजना चाहिँ जाने है। गाइस छेवाङ चाहिँ यस्तो उपद्रो छ कि यहाँ हेर्नु, बियर निकालेर सामान निकालेर। अब छेवाङ ऊ चाहिँ गाइस महा उपद्रो छ है। दाजु चाहिँ सिधा छ, अनि भाइ चाहिँ महा उपद्रो छ, भाइ चाहिँ खतरा छ है। र आज चाहिँ ऊ खतरालाई चाहिँ हामी लिएर जाने है। र गाइस अब चाहिँ हामी निस्केको है। यहाँ हेलमेटमा चाहिँ गोप्रो लगाएको छु। लु जाउँ, चलो आऊ। ल अब यो लु चाबी लगाऊ। र गाइस हाम्रो बाइक चाहिँ अलिक डिस्टर्ब दिएर भाइको बाइक चाहिँ लिएर आएको मैले है। यो चाहिँ भाइको बाइक हो। हाम्रो बाइक चाहिँ आज बिग्रिरहेको छ र भाइको बाइक लिएर जाने है। र गाइस अब चाहिँ हामी घरबाट निस्केको है। यो चाहिँ मेन रोड, यो सिधै चाहिँ मिरिकहरू जान्छ गाइस हो। हामी चाहिँ मिरिकपट्टि नगएर बुङकुलुङ भएर जानुपर्छ है। हाम्रो चाहिँ यता मलट फुल बजार हो नि त, त्यही भएर। गाइस मिरिक रोडबाट चाहिँ हामी चाहिँ यता बुङकुलुङपट्टि पस्नुपर्छ है। यो चाहिँ बुङकुलुङ जाने बाटो हो। यहाँदेखिको बुङकुलुङसम्म चाहिँ बाटो चाहिँ एकदम दामी छ है। यो चाहिँ भर्खर बनाएको नयाँ बाटो हो, त्यही भएर यो बाटो चाहिँ दामी छ, ठुलो पनि छ है। र गाइस अहिले चाहिँ हामी बुङकुलुङ आइपुगिसकेको छु। यो चाहिँ बुङकुलुङ हो। र गाइस यो बाटो चाहिँ नागरी धजे हुँदै पोखरेबुङ हुँदै दार्जिलिङ पनि जान्छ यो बाटो। र यो बाटो चाहिँ दार्जिलिङ जानु लागि चाहिँ मलाई चाहिँ छिटो लाग्छ, यो बाटो चाहिँ सर्टकट पर्छ हो। र गाइस यो बुङकुलुङ अलिक परदेखिको चाहिँ बाटो पुरा बिग्रेको छ नि त, त्यही भएर चाहिँ अलिक असुविधा चाहिँ असुविधै हुन्छ, तर छिटो चाहिँ छिटो यो बाटो दार्जिलिङ जानु लागि चाहिँ है। र गाइस यहाँदेखिको चाहिँ बाटो पुरा बिग्रेको छ हो। यहाँदेखिको चाहिँ स्टार्ट हुन्छ बाटो, खतरा बिग्रेको छ यहाँदेखि उकालो चाहिँ, कता जोगाउनु जोगाउनु हुन्छ। र यहाँको ब्रिज चाहिँ यो चाहिँ दामी छ ब्रिज हो। र गाइस हामी चाहिँ ससुराली किन गएको होइन, तपाईँहरूले हाम्रो यो भिडियो हेर्दै गर्नुहोस् हो, चाल पाइहाल्नुहुन्छ किन गएको रहेछ ससुराली हो। गाइस बाटोको चाहिँ यस्तो छ हालत हो। यो बाटो चाहिँ नआउनु भन्दैछ रक्षाले, यो बाटो चाहिँ नआउनुहोस् अरे कोही पनि, बाटो पुरा अप्ठ्यारो छ हो। हाम्रो पाहाडको नेताहरूले खोइ त यो बाटो त देख्दैन के हो। मैले बिहा गर्नुभन्दा अगाडि पनि यो बाटो यत्तिकै थियो, बिहा गरेर पनि यत्तिकै छ, दुईवटा छोरा भइसक्यो अझैसम्म यो बाटो चाहिँ यत्तिकै छ, अहिलेसम्म बनिएको छैन यो बाटो चाहिँ। यस कहाँ जानुभएको? ए हो, यता रोल्टी बन्द भयो नि त है। हजुर, कहाँ लानुभएको? ए ल हुन्छ हुन्छ, गयो ल साथी। र गाइस यो चाहिँ बाटो चाहिँ बुङकुलुङदेखिको तपाईँको धजेहरूसम्म चाहिँ यो बाटो यत्तिकै छ, धजे स्ट्यान्डहरूसम्म चाहिँ बाटो यत्तिकै छ हो। खै त बनाउँदैन त नेताहरूले, यो बाटो त देख्दै देख्दैन रहेछ। यहाँ चाहिँ धन्न अलिक माटो छाप्दैछ है।
र गाइस यो बाटो चाहिँ नआउनुहोस् है, बाटो पुरा अप्ठ्यारो छ। नानीसँग झन् कस्तो बिजोग भइसक्यो हामी हो। हामीलाई मिरिकपट्टिबाट घुमेर जानु पनि टाढो पर्छ नि त, त्यही भएर मिरिकबाट तल राङमाङ झरेर राङमाङबाट फेरि उकालो चढेर टाढो पर्छ हो। त्यही भएर चाहिँ हामी चाहिँ बुङकुलुङ भएर गएको। गाइस यो चियापत्ती बगानहरू देख्नुभएको चाहिँ यो चाहिँ मर्माको हो। र गाइस यहाँबाट राइट लियो भने चाहिँ ग्यामन ब्रिज हुँदै अम्बटे कर्सिङ जान्छ है। यो उकालो चाहिँ ससुराली जाने बाटो। र गाइस बाटो चाहिँ यस्तो खतरा बिग्रेको छ यो उकालोतिर चाहिँ कि यो भिडियो चाहिँ बरु सबैजनाले सेयर गरेर यसो नेताहरू भएकोमा पुऱ्याइदिनु त। नेताहरूले पनि दिएको यो बाटो, यसलाई बाटो भन्छ, यसलाई त बगर भन्छ, बगर।
बगर पनि त्योभन्दा राम्रो हुन्छ होला पुरा है।
बगर पनि गाइस योभन्दा राम्रै हुन्छ, राम्रै हुन्छ नि बगर। बगरको बाटो नि हामी गाडी मजाले कुदाउँछ नि त। यो के हो यो तक्रा घुर्चुक। गाइस बिहा गरेदेखिको नभनेको पनि 80 पल्ट जस्तो चाहिँ ससुराली गइसकिसक्यो होला हो। छ वर्ष 7 वर्षमा हो 80 पल्ट ससुराली गइसक्यो होला। तर जुत्ता लाएर ससुराली गएको भनेको चाहिँ 10 पल्ट मात्रै होला योसँग, 10 पल्ट पनि भएको छैन है। जहिले पनि चप्पल लाएर जानुपर्छ। बाटो राम्रो भए पो अरू बेला त हिलै हिलो हुन्छ हो। आज झन् हिलो छैन र जुत्ता लाएर आएको आज, नभए त खालि चप्पलमा। जुत्ता लाएर आयो भने त हिलोमा गाडिहाल्छ। र गाइस यहाँ चाहिँ अलिकति बाटो राम्रो छ, अलिकति मात्रै कि, तर त्यो पनि बाटो पनि पुरिन आँटिसकेको छ झोडीले। यस्तो छ झोडीको पुरा, ससुराली जाँदा पनि झोडी पन्साउँदै जानुपर्छ यसरी, यस्तो गर्दै यस्तो भइसकिसक्यो। ओ गाडी त झोडीतिरबाट आउँछ ऊ। यहाँ चाहिँ ऊ खतराहरू भइबस्छ ऊ पहिरोको यहाँ हो। यहाँ चाहिँ डरै मर्दो छ मुनिबाट हिँड्नु, माथिबाट ढुङ्गा झऱ्यो भने पुग्लुकै। यो चाहिँ जन्नत छ नि, जन्नत देख्छ नि यहाँबाट चाहिँ। र गाइस अब चाहिँ गल्यो, एकछिन यहाँ रेस्ट गर्ने है। गाइस छेवाङ चाहिँ भर्खर उठेको ऊ हो, ऊ चाहिँ एकछिन बाइक कुदायो कि निदाइहाल्छ। छेवाङ यता हेर यता। ए
यस गरिदियो। के
र गाइस यो उसले चाहिँ यो मुनि खोला छ नि त, त्यो हेर्नु खोज्दैछ हो।
नहुँदै तल।
ऊ यहाँ मुनि चाहिँ खोला छ नि त, ऊ बालासन खोला यो चाहिँ गाइस हो। मिची खाऊ। र गाइस अब चाहिँ एकछिन रेस्ट गरेर हिँड्ने हामी चाहिँ हो। ऊ यहाँ हेर्दै नि त क्यामेरामा ऊ। बाबा। र गाइस यो मुनि उकालोबाट आएको खोला चाहिँ बालासन खोला होइन, अनि यो यतापट्टिको खोला चाहिँ राङमाङ खोला हो। यो चाहिँ यतापट्टिको चाहिँ राङमाङ खोला, उतापट्टिको चाहिँ बालासन। हेलो गरिदिएको,
यस गरिदेऊ न।
यस गरिदियो, यस अन्त
टाटा गरिदेऊ।
टाटा गरिदियो। र गाइस अब चाहिँ हामी निस्केको यहाँबाट हो, बाटो लामो छ त्यही भएर चाहिँ हामी निस्केको है छिटो गरेर। यो गाइस यो बाटो देखेँ कि मलाई त फेरि पुरा रिस उठिहाल्छ हौ। यो बाटो हो हेर्नुहोस् त, योभन्दा राम्रो त दुधेमा त बगरै छ। बाटो यो।
र गाइस, यहाँको यो चुच्चो ढुङ्गा चाहिँ एकदम दामी छ है। यो ढुङ्गा चाहिँ बाटोमाथि टक्क अड्केको छ यसरी ढुङ्गा। यो मुनिपट्टि मन्दिर है। यो मुनि बगेको चाहिँ राङबाङ खोला है। यो मुनि चाहिँ सलल बगी जाने राङबाङ खोला, तिमी र म साथ भए हुन्थ्यो होला। गाइस, म त ससुरालीको भ्लग नबनाएर यो बाटोकै मात्रै भ्लग बनाउनु मन लागिसक्यो। पाहाडको नेताहरूले खै त यो बाटो नदेखेको हो कि के हो, यत्रो ठुलो लामो बाटो पनि बनिँदैन त्यो बाटो। र गाइस, अहिले चाहिँ हामी धजे बस्ती आइपुगिसकेको छु। अब यहाँबाट चाहिँ धजे, अन्त हामी चाहिँ नागरी नपुगेर धजेबाट ओह्रालो झर्ने सिधै। र गाइस, अहिले चाहिँ हामी यहाँ धजे आइपुगिसकेको छु हो। यहाँ चाहिँ छ I love Dhaje. र गाइस, हाम्रो ससुराली जाने बाटो चाहिँ यो हो, मलट पुल बजार है। यता उकालो चाहिँ नागरी धजे जान्छ। यो ओह्रालो चाहिँ नागरी धजे अरे, नागरी पोख्रेबुङ। यो ओह्रालो चाहिँ हामी ससुराली जान्छु। हामी नागरीपट्टिबाट गयो भने पनि हुन्छ, तर अलिक लामो पर्छ नागरीबाट ओह्रालो झर्दा चाहिँ। यो चाहिँ सर्टकट हो नि त, त्यही भएर हामी चाहिँ यताबाट झरेको है। यो बाटो चाहिँ पुरा डाउन छ हो। यता पारिपट्टि देख्दै गरेको गाउँहरू चाहिँ मुन्डाहरू हो। यो चाहिँ सुनदा मुनिको मुन्डाहरू। र फाइनली गाइस, हामी चाहिँ अहिले ससुराली आइपुगिसकेको छु। यो चाहिँ हो हाम्रो ससुराली मलट पुल बजार है। यो चाहिँ मम्मीहरूको घर।
सबै गएर
यहाँ रोक्नु। उता। आपा?
मम्मीहरू गयो सबै त, नानाहरू गयो मरौमा। हामी बोकिन आउँछु बाबा।
के गर्नु, गएर आउनु? गएर आउँछु ल।
बोकिन आउँछु। हजुर।
र गाइस, फर्स्ट चाहिँ हामी मरौमा गएर आउने है। यहाँ चाहिँ मरौ, हाम्रो यहाँ बाजे खसेर चाहिँ मरौको आज काम हो नि त। र गाइस, यहाँ चाहिँ साली पर्खिरहेको छ हामीलाई।
ए गरेको।
र गाइस, यहाँ चाहिँ साली हो, यता दादा साली, यता सालो। यस भाइ। ल। मामा आउँदैछु भाइ। गाइस, अहिले चाहिँ हामी फर्स्ट चाहिँ बोजूको घर जाँदैछौँ हो। र बोजूको घर चाहिँ यहीँ माथि हो। र गाइस, मरौ घर चाहिँ यहाँनिर हो, तर तल बनाएको रहेछ त्यो चाहिँ। के अरे, हावा दावाहरू चाहिँ तल बनाएको रहेछ है। गाइस, यो चाहिँ बोजूको घर है आइपुग्यो अहिले चाहिँ हामी। र गाइस, वाङछेनको लागि चाहिँ सुन्तला पुरा पाकिरहेको छ यहाँनिर हो। वाङछेनले चाहिँ सुन्तला पुरा मन पराउँछ नि त। हँ? यो चाहिँ सुन्तला पुरा छ है। बोजू, आइपुग्यो हामी। र गाइस, उसले चाहिँ 500 रुपियाँ हराएर फिट्टी फिट्टी भएर खोज्दैछ। छेवाङ।
र गाइस, ससुरालीमा आएर चाहिँ माल त खानु पाएन, जुस खाँदै बसेँ हो। साली चाहिँ को को मन पर्यो गाइस, सबैजनाले कमेन्ट गर्नु हो। म
टिप सक्दिनँ नि त।
टिप न। टिप, टिप।
टिप न छिटो बेटा।
अस्तिको वर्ष मैले यहाँ बोटै भाँचेको। र गाइस, यहाँ बोजूको घरमा चाहिँ सुन्तला पुरा फलिरहेछ, तर खै सुन्तला टिप्नै त सक्दैन नि त, माथि माथि छ यी।
त्यो भिडियो त नहाल्नु है मेरो चाहिँ।
यो उतापट्टिको चाहिँ डल्लै सुन्तला हो है। अन्त यस्तो सुन्तला हाम्रोतिर कहाँ पाउँछ त अन्त? हाम्रो यो बोजू चाहिँ पुरा बुढी भइसकिसक्यो अब हो। बोजू बुढी भइसकिसक्यो।
भिडियो बनाइबस्छ।
त्यो डल्लै टिप्नु, डल्लै। के अरे?
भिडियो बनाइबस्छ नटिपेर।
जाऊ त साली टिप न।
ठुल्ठुलो।
न झोला बोक।
ठुल्ठुलो रहेछ फेरि सुन्तला।
फुट्छ हौ डल्लै। फुट्यो भने बिग्रिहाल्छ। सेवाङ।
भाइ। दुधेमा पाउँदैन, त्यस्तै हुन्छ।
दुधेमा पनि सुन्तला रोपिदिनु पऱ्यो। र गाइस, अहिले चाहिँ हामी बोजूहरूकोबाट सुन्तला टिपेर फर्केको है। र सुन्तला त्यस्तो पाकेको थिएन, त्यही भएर हामीले अलिअलि चाहिँ लोगे। वाङछेनले चाहिँ पुरा मनपर्छ नि त, त्यही भएर चाहिँ अलिअलि मात्रै टिपे नपाकेकोले गर्दाखेरि। र गाइस, अब चाहिँ हामी मरौमा जाने है। मरौ। गाइस, अहिले चाहिँ रक्षा र नानीलाई चाहिँ पर छोडिराखेर, मरौमा छोडिराखेर म चाहिँ एकछिन यहाँ घुम्नु आएको है। यहाँ पुल बजारमा चाहिँ के के छ तपाईँहरूलाई देखाउँछु म है। गाइस, यहाँ चाहिँ यो झोलुङ्गे ब्रिज छ, यो मुनि बालासन खोला, यता हेर्नु, यो मुनि बालासन खोला, यता होमस्टे छ है। यो चाहिँ धजेको चाहिँ यो चाहिँ पुरानो बस हो, नागरी धजे भएर चाहिँ दार्जिलिङ जान्थ्यो नि त, त्यही भएर यसलाई चाहिँ यहाँ सजाएर राखेको यसरी हो। यो चाहिँ पुरानो बस हो नि त, यो मुनिको चाहिँ यहाँ सजाएर राखेको छ हो। र गाइस, यतापट्टि चाहिँ होमस्टेहरू छ हो, यतापट्टि पनि। र यहाँ मेन चिज चाहिँ यहाँ अगाडिपट्टि छ है, म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। र गाइस, मेन चिज चाहिँ मेरो यहाँ पछाडि छ होइन, यो पछाडि चाहिँ वाटर सप्लाई हुन्छ है दार्जिलिङको लागि। यो चाहिँ हाम्रो ससुराली गाउँबाटै हुन्छ नि त। यहाँ चाहिँ, यहाँबाट चाहिँ हुन्छ दार्जिलिङमा वाटर सप्लाई है। यहाँ लेखिरहेछ है, दार्जिलिङ वाटर सप्लाई भनेर यहीँबाट हुन्छ। गाइस, यो वाटर सप्लाई पम्प चाहिँ रातभरि चल्छ है। म यहाँनिर ससुराली आएर बस्दाखेरि रातभरि यो टिँ गरेर कराएको कराएको छ, दिनैभरि पनि कराउँछ। यो चाहिँ यत्रो यत्रो यो ठुल्ठुलो पाइपमा चाहिँ दार्जिलिङमा पानी जान्छ, यो दुईवटा पाइपमा। तर पनि दार्जिलिङमा पानी पुग्दैन। यो दुईवटा ठुल्ठुलो पाइपमा चाहिँ पानी जान्छ। यो पाइप चाहिँ यहाँबाट सिधै गएको गएको गरेर डाइरेक्ट यो दार्जिलिङ जान्छ, दुईवटा पाइप। र गाइस, अब चाहिँ यहाँबाट निस्केको, अब चाहिँ मरौमा गएर खाना खाने है।
र गाइस अहिले चाहिँ बडाकोबाट सुन्तला टिपेर लाँदैछु है। रक्षाले चाहिँ यहाँ मुनिपट्टि सुन्तला टिप्दैछ नानाहरूकोमा। नानाहरूकोमा चाहिँ योपालि ठुल्ठुलो सुन्तला भएर नि त, त्यही भएर। यिनीहरूले चाहिँ देखाउँदैछ सुन्तला हो के हो भने। नानाहरूको एउटा झ्याङले खतरा फलेर नि त। यिनीहरू तिनजना चाहिँ दिदी बहिनी हो नि त।
को सेम टु सेम छु, को राम्री छु है।
तिनजना चाहिँ दिदी बहिनी। लौ, ए सुमु सुमु हिँड्छ त। ओ, सुन्तलाले गर्दा म नाङ्गै भएछु, पक्र न। ल। र गाइस अब चाहिँ हामी यहाँबाट ससुरालीबाट निस्केको है, घर गएको अब चाहिँ। ले नाना गयो। ले नाना गयो ल। र गाइस अहिले चाहिँ हामी बुङकुलुङ आइपुगिसकेको छु। र यहाँबाट चाहिँ वाङछेनलाई हामी मिठाई लगिदिने हो। वाङछेन चाहिँ स्कुल गएको छ। ल। हजुर, ससुराली गइरहेको होइन, जान्छु। नानी ठुलो छ र ट्युसन पढाउनु पर्छ कि, ढिलो हुन्छ नि त, त्यही भएर त अत्तालिँदै आएको। अघि बिहान गएको। र गाइस ससुराली गएर त आइभयो कि, तर वाङछेनको रियाक्सन चाहिँ पुरा हेर्नु मन लागिरहेछ हो। वाङछेन चाहिँ रिसले बम भएर बसिरहेको होला घरमा हो। तपाईँहरूलाई म देखाउँछु है वाङछेन चाहिँ कस्तो भइरहेको छ होला भनेर। र गाइस अहिले चाहिँ हामी यहाँ घर आइपुगिसकेको छु हो। अब वाङछेन हेरौँ है, वाङछेनले चाहिँ के गर्दा रहेछ, के भन्दा रहेछ। हामीले चाहिँ वाङछेनलाई छोडिरहेको थियो नि त। खै वाङछेन? वाङछेन! आम्मामा। तिमीलाई एक्लै छोडेको होइन हौ छोरा।
होइन, सुई लाउनु गएको है।
भाइले सुई लाउनु गएको थियो हौ। औ, के भयो, भिजेछ त डल्लै।
स्विमिङ खेलेर आएको पिसाको।
हाँ?
पिसाको स्विमिङ पार्क खेलेको।
त्यो जाउँ हिँड घर।
जान्न।
जाउँ, आऊ।
जान्न भाइ छेवाङ।
हिँड न, हिँड। आऊ, आऊ मेरो छोरा, आऊ।
जान्न।
आऊ, आऊ, सरी, सरी, अब जाँदिनँ नि त छोडेर, आऊ। गाइस, वाङछेन चाहिँ रुँदैछ यहाँनिर हो। आऊ मेरो छोरा, आऊ। वाङछेनलाई चाहिँ कति मिठाई ल्याइदिएको छु हामीले, सुन्तलाहरू पनि ल्याइदिएको छु। छिटो। ल। ल, आऊ, छिटो। छिटो आऊ, ल, हिँड। ल। आऊ, ल, छिटो। मिठाई कति ल्याइदिएको छु, आऊ। छिटो, सुन्तलाहरू पनि ल्याइदिएको छु, के के ल्याइदिएको छु, आऊ। आऊ, छिटो। गाइस, वाङछेनलाई चाहिँ कहिले पनि यसरी छोडेर गएको छैन नि त हामी, त्यही भएर चाहिँ वाङछेन चाहिँ पुरा रुँदैछ। ल, हिँड न। आऊ, आऊ छोरा, हिँड। ल, आऊ। ल, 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 आऊ, हिँड। सरी, सरी, ल। ल, हिँड। फाइनली गाइस, वाङछेन चाहिँ यहाँ मानिसकिसकिसक्यो हो, फक्किसकिसक्यो यी। ए! यहाँ फक्केर चाहिँ ऊ मिठाई खाँदैछ। छेवाङ चाहिँ यहाँ लुगा फेर्दैछ है गाइस। आजको हाम्रो भ्लग चाहिँ यति नै हो गाइस है। र गाइस, सबैजनाले हाम्रो भिडियो चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है।